यो सब्जीमा हाल्यो भने के हुन्छ आमा? मल हो यो।
लाई लाग्दैन। सागमा मुलामा छर्ने अरे कि। मुला पनि हाल्छ।
मैले त मोर्चा भनेको सुनेको थिएँ आमा।
तातो तातो पो हाल्नुहुन्न र? चिसो भएको के हुन्छ र? मर्छ र? कहाँबाट मर्छ चिसोको? किरा लाग्दैन यस्तोले। सागमा हाल्नुपर्छ के। तँलाई उता जा है, पुरा लाग्यो। पुरा धुलो भयो, उता जा भनेको त। यिनीहरू पनि डढेको यो पातको हो। यो सबै झारपात डढेछ नि त, यो मल हुन्छ कि। झारपात सबै डढेछ यो। यस्तो त बहुत राम्रो मल हुन्छ नि। नागाहरूले यस्तै जलाएर खेती गर्छ, फेरि अर्को साल अर्को ठाउँ जलाउँछ, अर्को ठाउँ अर्को ठाउँ जलाउँछ अर्को साल। त्यो साल जहाँ खेती गरेको छ त्यहाँ गराउनु उनीहरूले फेरि अर्को साल गर्छ। त्यस्तै गर्दै गर्दै खेती गरेर खान्छ। ए खुर्सानी फलाउँछ, फर्सी फलाउँछ, यस्तै खेती गरी गरिकन आगो जलाएर त्यहाँ रोप्छ धान, मकै। सिसा पनि छ यहाँ त। यो त बहुत राम्रो मल हो नि। पातपट्टि भएर जलाएर हाल्यो भने सागमा पनि किरा लाग्दैन त्यस्तो हो क्या। ल कुकुरलाई पनि सुत्न आराम भएछ यहाँ। ए सफा गरेर सुत्न पाएँ भने छ कुकुरले पनि यहाँ। आगो जलाइदियो, तातो भयो भने होला, यहीँ सुतिरहेछ कुकुरहरू। जल्दै बसोस् त्यो। पानी हाल्दा सबै धुलो उठ्छ। यहीँ मल हुन्छ। ल।
धुलो उठेको हो। यहाँ पनि लागेको छ बिरुवा यिनीहरू।